नमस्कार। भन्दा भन्दै दिनहरू गन्दा गन्दै प्रतीक्षाको दिन श्रावण 31 गते जन्माष्टमी आइसक्यो। श्रावण 31 गते जन्माष्टमी आइसक्यो हो हजुर, मात्र एकै रात बाँकी रह्यो। अब भुकभुके उज्यालो भइसक्यो, खैँजडी मुजुराका धुनहरू बज्न लागिसक्यो। नमस्कार, म यहाँ शुक्ला साहित्य प्रतिष्ठानको सचिव रामप्रसाद पौडेल। 26औं संस्करणको राष्ट्रिय कृष्ण भजन श्रावण 31 गते शनिबार हुन गइरहेको बाटुलचौरको ऐतिहासिक मैदानमा हुन गइरहेको भजनमा यहाँहरू भजन प्रतियोगितामा यहाँहरू सम्पूर्णलाई चुलै निम्तो छ। आउनुहोस्, नाच्नुहोस्, नचाउनुहोस्, गाउनुहोस्, भगवानको भक्तिमा भजनमा मन रमाउनुहोस् र यहाँहरू सम्पूर्णलाई कार्यक्रमलाई गोकुलमय बनाइदिनको लागि हार्दिक आमन्त्रण गर्दछु।
नमस्कार, म दुर्गादेवी बस्नेत, शुक्ला साहित्य प्रतिष्ठानको अध्यक्ष। हाम्रो 26औं संस्करणको श्रीकृष्ण भजन प्रतियोगिता यही श्रावण 31 गते शनिबारको दिन भोलि नै हुँदैछ। हजुरहरू सम्पूर्णलाई हाम्रो ऐतिहासिक बाटुली चौरको मैदानमा उपस्थित भइदिनु हुन र यो गोकुल धाममय बनाइदिनु हुन, कृष्ण चरित्रलाई हाम्रा प्रतियोगिताको एकदम भजन प्रतियोगीहरूलाई पनि हौसला दिनुहुन। हजुरहरू जहाँबाट पनि जसरी पनि बाटुली चौरको ऐतिहासिक मैदानमा उपस्थित भइदिनु हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।
म गीता भण्डारी, शुक्ल साहित्य प्रतिष्ठानको वरिष्ठ उपाध्यक्ष, स्वागत सत्कारको संयोजक। हामी यही मिति 2082 साउन महिनाको 31 गते 26औं संस्करणको कृष्ण भजन प्रतियोगिता गर्न गइरहेका छौँ। आउनुहोस् हजुरहरू पनि बाटुलचौरको ऐतिहासिक मैदानमा शुक्ल साहित्य प्रतिष्ठानले कृष्ण भजन प्रतियोगिता गर्न गइरहेका छौँ। यसमा हजुरहरू पनि आएर साथ सपोर्ट दिएर आमा बुवा दाजुभाइ दिदी बहिनी विभिन्न सङ्घ संस्थाबाट हिजोको दिनमा पनि हजुरहरूले हामीलाई साथ सपोर्ट दिइरहनु भएको थियो। भोलि हामी आज अन्तिम चरणमा छौँ। भोलि पनि हजुरहरूको साथ र सपोर्टले हाम्रो यो कार्यक्रमलाई भव्य बनाउनेछौँ भन्दै हजुरहरूलाई चाहिँ यस कार्यक्रममा भव्य र सभ्य बनाउनको लागि हजुरहरूलाई चाहिँ म निमन्त्रणा गर्छु मेरो व्यक्तिगत र मेरो शुक्ला साहित्य प्रतिष्ठानको तर्फबाट। हस्त धन्यवाद। जय शुक्ला।
नमस्कार, म शुक्ल साहित्य प्रतिष्ठानको उपाध्यक्ष दिपेन्द्र बानिया। शुक्ल साहित्य प्रतिष्ठानले हरेक वर्ष श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा राष्ट्रिय कृष्ण भजन प्रतियोगिता चाहिँ आयोजना गर्दै आइरहेको छ। सो कार्यक्रमलाई भव्य रूपमा सुसम्पन्न गराउनका लागि विभिन्न भजन प्रतियोगीहरू चाहिँ नाम टिपाइसक्नु भएको छ। लगभग त्यो कार्यक्रममा हामीसँग 16वटा भजन समूह हुन्छ। 16वटा भजन समूहले सहभागिता जनाउनु हुनेछ र त्यो कार्यक्रम भव्य रूपमा सुसम्पन्न गराउनको लागि सम्पूर्ण भक्तजनहरूलाई बिहान 8 बजे पोखरा महानगरपालिका वार्ड नम्बर 16 ऐतिहासिक मैदानमा चाहिँ उपस्थित भइदिनु म सादर अनुरोध गर्दछु।
नमस्कार, शुक्ला साहित्य प्रतिष्ठानको प्रचार प्रसार संयोजक कार्य समिति सहसचिव। भोलि श्रावण 31 गते शनिबारको दिन पोखरा 16 बाटुले चौरको ऐतिहासिक मैदानमा कृष्ण भजन प्रतियोगिता हामीले सञ्चालन गर्दैछौँ। यो प्रतियोगिता राष्ट्रिय स्तरको प्रतियोगिता हो र यहाँ चाहिँ तपाईँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरू चाहिँ भोलि बिहान 8 बजेबाट खैजरी मुजुराको तालमा हामी चाहिँ यहाँ रमाइलो गर्न लागिरहेका छौँ। सम्पूर्ण समयमै आएर रमाइलो गरिदिनु हुनको लागि शुक्ल साहित्य प्रतिष्ठानको परिवारको तर्फबाट हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म शुक्ला साहित्य प्रतिष्ठानको मानार्थ सदस्य एवं 26औं राष्ट्रिय कृष्ण भजन प्रतियोगिताको संयोजक, अर्थ समिति संयोजक म सुमन राज पौडेल। यस 26औं राष्ट्रिय संस्करणको कृष्ण भजन प्रतियोगिता शुभारम्भ हुन गइरहेको चाहिँ छ। यसको लागि हामी तह र तबका अन्तर्गत सम्पूर्ण व्यक्तित्वहरूलाई को सहकार्यमा चाहिँ अँगाल्दै आज हामीहरू चाहिँ यस 26औं कृष्णाष्टमीको सङ्घारमा आइपुगेका चाहिँ छौँ।
आज हामीलाई चाहिँ लाग्छ 2057 सालदेखि त जुन कृष्ण जन्माष्टमी प्रतियोगिता सञ्चालन भएर आज जुन 26औं प्रतियोगितासम्म आइपुग्दाखेरि चाहिँ त यहाँहरूको अपार माया, स्नेह र प्रेरणाले गर्दा नै आज हामीहरू सम्भव भएका चाहिँ छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ जुन 26औं संस्करणमा चाहिँ हामीहरू यहाँसँग जुन सहकार्य गर्दै आजीवन सदस्यज्यूहरू, हाम्रा विभिन्न किसिमका व्यक्तित्व महानुभावज्यूहरू लगायत सङ्घ संस्थाहरू, क्लबहरू, आमा समूहहरू, विभिन्न विद्यालयहरू, क्लबहरू लगायत विभिन्न व्यक्तित्व महानुभावहरूको चाहिँ घर घरमा हामीहरू पुगेका चाहिँ छौँ। यदि पुगेका चाहिँ छैनौँ भने पनि यस न्युज मार्फत चाहिँ यहाँहरूसित म आह्वान गर्न चाहन्छु कि 26औं राष्ट्रिय कृष्ण भजन प्रतियोगिता तपाईँ हाम्रै प्रतियोगिता हो। यस किसिमको प्रतियोगिता सम्पन्न गर्नको लागि तपाईँ हामीले जुन किसिमको चाहिँ अभिलक्ष्य लिएर चाहिँ हामी अगाडिपट्टि बढेका चाहिँ छौँ, त्यसलाई सफल पार्दै पोखरा वडा नम्बर 16 को ऐतिहासिक मैदान क्षेत्रमा चाहिँ यहाँहरूको उल्लेखनीय सहभागिताको साथ त्यस किसिमको भव्य र सभ्य कार्यक्रममा सफल पारिदिनुहुन्छ भन्ने अपेक्षाका साथ 26औं राष्ट्रिय कृष्ण भजन प्रतियोगितामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हस् हस्, धन्यवाद, नमस्कार।
नमस्कार, म यदुनाथ बन्जारा, शुक्ला साहित्य प्रतिष्ठानको सदस्य। शुक्ला साहित्य प्रतिष्ठानले आयोजना गर्ने 26औं श्रीकृष्ण भजन राष्ट्रिय प्रतियोगितामा भोलि साउन 31 गते ऐतिहासिक बाटुली चौर खेल मैदानमा आयोजना हुँदैछ। यो विशेष पावन अवसरमा, श्रीकृष्ण जन्माष्टमीको विशेष अवसरमा सम्पूर्ण भक्तजनहरू, हिन्दू धर्मावलम्बीहरू, सम्पूर्ण दर्शकहरूलाई उपस्थित भई हिन्दू यो कृष्ण जन्माष्टमी राष्ट्रिय भजन प्रतियोगितामा सहभागी भई अवलोकन गरी दिनुहुन हार्दिक स्वागत गर्दछु। धन्यवाद।
नमस्कार, म हरिवार थापा, शुक्ला साहित्य समिति प्रतिष्ठान बाटुली चौरको कार्य समिति सदस्य एवं मञ्च व्यवस्थापनको संयोजक। विगतका वर्ष जस्तै यस वर्ष 26औं संस्करणको कृष्ण भजन प्रतियोगिताको मञ्च व्यवस्थापन द्रुत रूपमा भइरहेको छ। हामी अन्तिम तयारीमा जुटिरहेका छौँ। यो बाटुली चौरको मैदानमा मञ्च व्यवस्थापन भइरहेको छ। भोलि हाम्रो कृष्ण भजन प्रतियोगिता त्यहीँ हुनेछ। 16 टिमले भाग लिएको सो कार्यक्रममा यहाँहरू सम्पूर्णलाई आफ्नो समय अनुकूल मिलाएर उपस्थितिको लागि सम्पूर्णमा अनुरोध गर्दछु। र अझै पनि हामी कार्य समितिका सम्पूर्ण साथीहरू आफ्ना आफ्ना जिम्मेवारी पदमा रहेर जिम्मेवारीका कामहरू गरिरहेका छौँ र यहाँहरूको साथ, समर्थन, सहयोगको अपेक्षा गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
नमस्कार, म शकुन्तला केसी बोल्दैछु र हाम्रो यो शुक्ला साहित्यको 26औं संस्करणको भव्य र सभ्य सफल पार्नको लागि हामी लागि परेका छौँ। म स्वयंसेवक शकुन्तला केसी, मेरो टिम 25-26 जनाको हुनेछ। त्यसको लागि भव्य र सभ्यताको साथ हामी अगाडि बढ्नेछौँ र हाम्रो 16 टिमले दर्ता लिएको छ। हामीलाई चाहिँ उहाँहरूको प्रतिस्पर्धा हेर्नु छ र पोहोर 25को भन्दा अहिले 26मा एकदम भव्य सभ्य बनाउने हाम्रो उद्देश्य छ। जय होस् शुक्ला साहित्य। नमस्कार।